19 वर्षीय मिना परियार राम खत्रीको प्रेममा पर्छिन्। मिना परियारको घर नजिक राम खत्रीको जग्गा थियो र उनी आफ्नो जग्गामा दिनहुँजसो खेत जोत्न आइरहन्थे। त्यही खेत जोत्ने बेलामा राम खत्री र मिना परियारको बीचमा परिचय हुन्छ। परिचय भइसकेपछि दुवैजना सामाजिक सञ्जाल मार्फत कुराकानी गर्न थाल्छन्। सामाजिक सञ्जालमा नियमित कुराकानी गरिरहँदा मिना र रामको बीचमा प्रेम बस्छ र प्रेम भइसकेपछि दुवैजना आपसी समझदारीमा शारीरिक सम्बन्धमा बस्छन् र शारीरिक सम्बन्ध भइसकेपछि मिना 6 महिनाकी गर्भवती हुन्छिन्। गर्भवती भएको केही दिनपछि मिना एकाएक आफ्नो घरबाट हराउँछिन्। मिना हराएको 5 महिना बितिसकेको छ। त्यो पीडित परिवारले न मिनाको लास पाएको छ न सास पाएको छ। आखिरमा मिना परियार कसरी बेपत्ता भइन् त? अहिलेसम्म नेपाल प्रहरीले के गरिरहेको छ त? आजको यस वास्तविक घटनाको बारेमा तपाईहरूलाई बुझाउनेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। म्याग्दीको बेनी नगरपालिका 9 तोरीपानीकी 19 वर्षीय मिना परियारको घरमा आमा बुवा, दाजुभाउजू र मिना गरी 5 जनाको सुखी परिवार हुन्छ। खेती किसानी गरेर उनीहरूको राम्रो गुजारा चलिरहेको थियो। मिनाको घर नजिक राम खत्री नाम गरेका एकजना युवक आफ्नो खेत जोत्न आउँथे। राम सधैँजसो आफ्नो खेत जोत्न आउँथे र राम र मिनाको बीचमा त्यही खेत जोत्ने क्रममा परिचय हुन्छ। दुवैजनाको परिचय भइसकेपछि उनीहरू सामाजिक सञ्जाल मार्फत नियमित कुराकानी गर्न थाल्छन्। सामाजिक सञ्जाल मार्फत नियमित कुराकानी गरिरहँदा राम र मिनाको बीचमा माया प्रेम बस्छ। माया प्रेम बसिसकेपछि राम र मिना आपसी समझदारीमा शारीरिक सम्बन्धमा बस्छन् र शारीरिक सम्बन्धमा बसिसकेपछि मिना परियार 6 महिनाको गर्भवती हुन्छिन्। परिवारले हाम्रो अन्तर्जातीय प्रेम विवाहलाई स्वीकार गर्न सक्दैन भन्ठानेर उनीहरू भागेर भारत जाने सल्लाह पनि गर्छन्। अर्को दिन राम र मिना बिहानको 11 बजेसम्म सँगै रहेका हुन्छन्। त्यसपछि दुवैजना आफ्नो घरतर्फ लाग्छन्। 2080 पुस 16 गते राति मिना परियार एकाएक आफ्नो घरबाट बेपत्ता हुन्छिन्। अनेक दुःख पीडाको बीच हुर्काएकी छोरी मिनालाई गाउँघर खोलानाला चारैतिर खोज तलास गरे तापनि पत्ता नलागेपछि आमा बुवा, परिवार र आफन्तजनहरू निराश हुन्छन्। मिना परियारको खोजी गरिदिनको लागि जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता गराउँछन्। प्रहरीले पीडित परिवारको उजुरी परिसकेपछि खोज तलास सुरु गर्छ। मिनाको खोजीको लागि प्रहरीकोमा प्रमाणसहित उजुरी गरेपछि मिनाकी प्रेमी राम खत्रीलाई नेपाल प्रहरीले पक्राउ गर्छ। राम खत्रीलाई जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा राख्छ। पूर्वपक्षमा राखेर अनुसन्धान अघि बढाउन कारागार पठाउने आदेशपछि पनि मिनाबारे केही नयाँ तथ्य खुलेको छैन। मिना र अभियुक्त रामबीच सामाजिक सञ्जाल मार्फत कुराकानी भएको, खेत जोत्ने बेलामा चिनजान भएको, शारीरिक सम्बन्ध भएको, 6 महिनाको गर्भ रहेको, भागेर भारत जाने सल्लाह भएको खुलाए पनि बेपत्ता गराएको भन्ने आरोप स्वीकार गर्न खत्री तयार छैनन्। बेपत्ता मिनाको मोबाइलको अन्तिम लोकेसन उत्तरी म्याग्दीको बेसरी आसपास क्षेत्र देखिएको थियो। बेपत्ता भएको 5 महिना बितिसक्दा पनि मिनाको पत्ता नलागेपछि पीडित परिवार न्याय पाउनको लागि दलित सम्बद्ध संस्थाहरू गुहार गर्न थाल्छन्। ती दलित समुदाय सम्बन्ध सङ्घ संस्थाले पीडित परिवारलाई न्याय दिलाउनको लागि चरणबद्ध दबावका आन्दोलनहरू सुरु गर्न थाल्छन्। आफन्त, शुभचिन्तक र दलित अधिकार कर्मीहरूको सहयोगमा सदरमुकाम बेनीमा कि सास चाहियो कि लास भन्ने आन्दोलन गर्न थाल्छन्। उक्त नारासहित सुरु गरिएको आन्दोलनमा मिनाको बुवा 60 वर्षीय चन्द्र परियार र 59 वर्षीय आमा भुलमाया परियार पनि सहभागी हुन्छन्। चन्द्र परियारले भनिरहेका छन्, छोरी गायब भएदेखि नै भोक निन्द्रा हराएको छ। छोरी फर्किने आशामा दबाब दिन बेनी आएको हुँ। बेपत्ता बनाउनेका बारेमा पर्याप्त प्रमाण हुँदा समेत न्याय नपाएको र सामाजिक दुर्व्यवहार सहनु परेको मिनाकी भाउजू कमलाले बताएकी छिन्। मिनाका आफन्तजनले अभियोग लागेर थुनामा राखिएको व्यक्तिको प्रमाण हुँदाहुँदै पनि अनुसन्धान गर्नमा कन्जुसाई गरिरहेको भनेर आरोप पनि लगाइरहेका छन्। मुलुकी अपराध संहिता 2074 को दफा 207 को उपदफा 1 बमोजिम बेपत्ता पार्ने अभियोग लागेका खत्रीलाई 15 वर्ष कैद र 5 लाख रुपैयाँसम्म जरिवाना गरी पीडित पक्षलाई क्षतिपूर्ति भराउन माग गरिएको छ। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालमा अहिले पनि जातीय विभेदको अन्त्य भएको छैन। अन्तर्जातीय प्रेमकै कारण मिना परियार अहिले बेपत्ता भएकी छिन्। पीडित पक्षले मिना र राम बीचको अन्तर्जातीय प्रेमको सबै प्रमाणहरू प्रहरीकोमा बुझाउँदा पनि प्रहरीले राममाथि थप अध्ययन अनुसन्धान नगर्नु भनेको चिन्ताको विषय हो। अहिले मिना परियारको परिवार एकदमै पीडामा छ, चिन्तित छ, किनकि उनीहरूले आफ्नो छोरीको न सास पाएका छन् न लहास पाएका छन्। यो घटनाको सत्य तथ्य छानबिन गर्ने जिम्मा नेपाल प्रहरीलाई दिएको छ र निष्पक्ष छानबिन गरेर पीडित परिवारलाई न्याय दिलाउनु नै सबैभन्दा उत्तम उपाय हो। आदरणीय दर्शक महानुभाव, आजको भिडियो हेरिसकेपछि तपाईमा केही न केही नयाँ कुरा सिक्ने अवसर र मौका मिलेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै घटनासँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।